आदरणीय भक्तजनहरू, आज म फेरि तपाईहरुलाई हाम्रो मन्दिरको ठ्याक्कै अगाडिपट्टि भएका विभिन्न प्रकारका सबैभन्दा ठुल्ठुला अस्ट्रेलियामै मात्रै सायद यस्ता ठुला गुलाबका पुष्पहरू होलान्। अस्ति अमेरिकाबाट आउने भक्तजनहरूले पनि यति ठुला त अमेरिकामा चाहिँ देखाएको थिएन भन्नुभएको थियो। तपाईँले आज ठ्याक्कै मन्दिरको अगाडिपट्टिको हाम्रो गुलाबको फुलबारीमा विभिन्न प्रकारका फुलहरू फुलेर एकदमै शोभा दिइरहेका छन्। एउटै यहाँ कति चाहिँ यस्ता पनि छन् कि एउटै बोटमा हेर्नुहोस् विभिन्न थरीका, यो तल एउटै बोट छ तर माथि भने चाहिँ विभिन्न प्रकारका फुलेका छन्। अब यो चाहिँ यहीँ मात्रै देखियो, पहिले हाम्रोतिर हाम्रो जन्मस्थानतिर चाहिँ खै यस्तो देखिया थिएन, सुने पनि थिएन, सबै एकै खालका मात्रै हुन्थे। तर यहाँ भनेपछि चाहिँ यहाँ भनेका अलग्गै छन्, अब छेउबाट हेर्दा यहाँ अलग, यी फेरि अलग्गै छन् यहाँ, अनि यहाँ अलग्गै छन्, यी अलग्गै कलर। यी तल भन्नुहुन्छ भने एउटै हुन् है बोट चाहिँ, त्यस एउटै बोट छन् तल। हेर्नु कति सुन्दर फुलेका छन् सबै, एकदमै ढकमक्क भएर फुलेका गुलाबहरू छन् यहाँ। अब यहाँको अहिलेको मौसम पनि तातो फिरेको छ, त्यसले गर्दाखेरि तपाईँले यो चाहिँ म साह्रै नै अति उत्तम गुलाब फुलेको देखेर तपाईँहरू सबैलाई पनि जानकारी गराउँ, देखाउँ भगवान्को मन्दिरमा चाहिँ कति राम्रा पुष्प फुलेका रहेछन् भन्ने चाहिँ लागेर। यहाँ फेरि अर्को कलरका छन्, यो यस्ता छन् यहाँपट्टि, यी चाहिँ यता यता थुङ्गा छन्, यता छन्, अनि यता ती एकै प्रकारका छन् भने यहाँ फेरि अर्को प्रकारका छन्, अनि छेउ चाहिँ फेरि अर्कै प्रकारका छन्। यहाँ बेलामा लाउने खालका फुलहरू छन्, सेता छन्। सबैभन्दा अति नै मनमोहक सुन्दर फुल चाहिँ यहाँ फुलेका छन्। यी एउटै बोट छन् तर पनि विभिन्न विभिन्न प्रकारका फुलहरू यहाँ छन्। एउटै अब यहाँ छन्, यी टाढाबाट हेरौँ हामीहरू एकै सरस्वती। आज म तपाईँहरूलाई फेरि हाम्रो मन्दिरको ठ्याक्कै मन्दिरको नाम पनि यहाँ देखाउँदैछु तपाईँहरूलाई। यो चाहिँ अल्बरी तुगुनामा पर्छ। कति राम्रो रोजहरू फुलेको छ यहाँ, एकदमै सुन्दर फुलहरू छन् विभिन्न प्रकारका। हेलो नमस्ते मित्रहरू, आज फेरि म अर्को तपाईँहरूलाई एक प्रकारको अनौठो पुष्प, यो पुष्प चाहिँ हाम्रो श्री रामजानकी मन्दिर अल्बरीको अगाडिपट्टिको भागमा फुलेको छ। हेर्नुहोस्, हेर्दा मकैको घोडा जस्तो देखिन्छ। यहाँ कति राम्रो मसिनो मसिनो पुष्पहरू फुलेको छ, मौरीले पनि छोपिरहेका छन्। यता अर्को पुष्प फुल्न तयारी हुँदैछ। यस्ता विभिन्न पुष्पहरू चाहिँ हाम्रो मन्दिरको फुलबारीमा फुलिरहेका छन्। कोही फेरि पनि अर्को पालि फेरि म अर्को पुष्पको जानकारी लिएर आउनेछु र देखाउनेछु। धन्यवाद मित्रहरू। आज म तपाईँहरूलाई सबैभन्दा ठुला, यहाँभन्दा ठुला मैले देखाएको थिएन र ठुला गुलाबका पुष्पहरू चाहिँ जुन हाम्रो मन्दिरको फुलबारीमा फुलेका छन् देखाउन गइरहेको छु। यसमा विभिन्न कलर, यी कुनै यस्ता छन् भने हेर्नुहोस् थुङ्गा कोचोची छन्, अब कुनै छन् भने अर्को चाहिँ अति नै मनमोहक र एउटै बोटमा हेर्नुहोस्, एउटै बोटमा विभिन्न कलर छन्, विभिन्न रङ प्रकारका छन् यहाँ। यी कुनै यस्ता छन् भने अब कुनै यहाँ अर्कै कलरका छन्, फेरि यहाँ अर्कै छन्, यतापट्टि अर्कै छन्। एउटै बोटमा यति सुन्दर फुल फुलेका छन्, सबै कलरका विभिन्न रङका छन्। यसमा एउटै बोटमा हेर्नुहोस् कति राम्रो राम्रो फुलेका छन्। कुनै एउटा कुनै पनि एकै प्रकारका छैन क्या, एकै कलर रङका छैन, कुनै अलिक, अनि यता फेरि अर्को छन्। यस्ता विभिन्न पुष्पहरू चाहिँ हाम्रो मन्दिरको फुलबारीमा फुलेका छन्। यहाँ यता चाहिँ यता हुँदैछन्।